नमस्कार, 안녕하세요। आज सिपी ग्वा 12औं च्याप्टर 대중교통 लिएर आएको छु है। 대중교통 सार्वजनिक यातायात, आज यसको बारेमा अध्ययन गर्नेछौँ। 회사에서 시내까지 어떻게 가요? कम्पनीबाट बजारसम्म कसरी जान्छौ सोधेको छ एउटाले। अनि अर्कोले चाहिँ बसुरो खायो, बसबाट जान्छु। यो रो रो उरो चाहिँ ले तिर द्वारा बाट मा अवस्था अनुसार यसको मिनिङ लाग्छ है। यहाँ चाहिँ बस, यो चाहिँ सवारी साधनहरूमा चाहिँ रो उरो प्रयोग गर्दा बाट अर्थ लाग्दछ है। यसमा यो मुनपबमा पनि रो उरो सुदान भनेर दिएको छ। सुदान भनेको साधन है। साधनहरूमा चाहिँ रो उरोको बारेमा यस च्याप्टरमा दिएको छ। यसको अर्थ हुन्छ बाट मात्रै, केसँग जोड्दा साधनको पछाडिपट्टि जोड्दाखेरि। अनि अर्को छ अस आस इयु, अस आस एर, अनि इयु भनेको चाहिँ कारण, कारण जनाएको बेलामा चाहिँ यसको अर्थ एर हुन्छ। कारण जनाएको बेलामा भन्दा पनि कारण नै जनाउँदछ अस आस यस र हेस ले है। अनि अविमा चाहिँ 교통수단 관련 어휘, सवारी साधनसँग सम्बन्धित शब्द। र अर्को चाहिँ इदोङ 관련 어휘, इदोङ वादा भनेको सर्नु, चलाउनु, चलायमान हुनु, चलायमानसँग 관련 सम्बन्धित अवी शब्दहरू। चलायमान भनेको अब के भन्ने, अब यो चलायमानसँग सम्बन्धित शब्दहरू है। इदोङ भनेको सार्नु, चलाउनु। ल अनि मुन्मा छङ्गोमा चाहिँ 한국의 대중교통, कोरियाको सार्वजनिक यातायातको बारेमा यो मुन्वा छङ्गोमा दिएको छ। तल हेरौँ 학습 목표मा 대중교통 이용에 대해 सार्वजनिक यातायातका बारेमा 대해 बारेमा 묻고 대답할 수 있다, सोधेर उत्तर दिन सक्ने। र अर्को चाहिँ 행동의 이유를 व्यवहारको कारणलाई 말할 수 있다 भन्न सक्ने, यस्तो यस्तो कारणले हो भनेर चाहिँ भन्न सक्ने। ल मैले सरसर्ती भनिदिन्छु है, अन्य कुराहरूलाई व्याख्या नगरिकन नेपालीमा उल्था चाहिँ म्याक्सिमम गरिरहेको हुन्छु है। ल अवी इल्मा 교통수단 관련 어휘, सार्वजनिक भन्दा पनि यातायातको साधन है, 교통수단 यातायातको साधन अनि 관련 सम्बन्धित, साधनसँग सम्बन्धित अवी शब्द भण्डार शब्दहरू, यातायातको साधनसँग सम्बन्धित शब्दहरू। थादा, यहाँ चाहिँ थादा दिएको छ चढ्नु। माउल बस गाउँले बस, यो चाहिँ अलिक सानो हुन्छ है, हाम्रो नेपालतिर मिनी बस जस्तै हुन्छ। अनि सिने बस, यो चाहिँ अब यो सिटी बस, सहरभित्र चाहिँ हिँडिराख्ने बस। अनि सिवे अथवा खोसोक बसु, यो भनेको इन्टरसिटी भनेको एउटा सिटीबाट अर्को सिटीमा जाने आउने गर्ने बस चाहिँ सिवे। अनि त्यसलाई चाहिँ खोसोक बस, द्रुतगति एक्सप्रेस बस पनि भन्छ, द्रुतगतिको बस। ट्याक्सी भइहाल्यो। किछा रेल, कोरेल, यहाँ चाहिँ कोरेलको दिएको छ। केटिएक्स खोसोक यल्छा, केटिएक्स कोरियन ट्रेन एक्सप्रेसको बारेमा दिएको छ यहाँ। खोसोक यल्छा भनेको तीव्र गतिको रेल। अनि छियाछल मेट्रो भइहाल्यो यो चाहिँ है, छियाछल भनेको मेट्रो। अहिले हाम्रो काठमाडौँमा पनि बनाउने भनेर कुरा चाहिँ गर्छन्, बनाउनु चाहिँ बनाउँदैनन् है नेताहरूले। ल त्यसै गरी फियाङ्गी प्लेन, फे पानी जहाज, अनि छाजङ्ग यो साइकल भइहाल्यो। ओथोबाई मोटरसाइकल, फसु छङ्न्युजाङ बस स्टेसन, छङ्न्युजाङ भनेको चाहिँ स्टेसन है, जहाँबाट बस चढ्न सकिन्छ। बस टर्मिनल, बस टर्मिनल, यो चाहिँ बस टर्मिनल चाहिँ अलिक कम हुन्छ है। जस्तो कि उदाहरणको लागि काठमाडौँबाट पोखरा जानु पर्यो भने बस टर्मिनल भनेको चाहिँ कि काठमाडौँमा छ या पोखरामा छ, जहाँनेरि गएर बस रोकिन्छ। बस छङ्न्युजाङ भनेको चाहिँ अब काठमाडौँबाट छुटेको बस कहाँ कहाँबाट चढ्न सकिन्छ त भन्दा यता कलङ्की, धार्के, मैल के अरे के भन्छ त्यो बिचबिचमा जहाँ जहाँ पनि हुन्छ तिनीहरू चाहिँ बस छङ्न्योजाङ हुन्, बस स्टपहरू हुन्। यो टर्मिनल भनेको चाहिँ गएर रोकिने, जहाँबाट स्टार्ट भयो त्यसपछि गएर रोकिने टर्मिनलहरूलाई चाहिँ थर्मिनल है। गिछायक गिछा स्टेसन, ट्रेन स्टेसन। चियाछल यक अब यो चाहिँ मेट्रो स्टेसन। खोङाङ एयरपोर्ट। ल अतखे कसरी, वन, वन भनेको चाहिँ पटक है, नम्बर पनि हुन्छ पटक पनि हुन्छ है। यहाँ चाहिँ पटक भनेर दिएको छ। इलबन भन्यो भने एक नम्बर भन्ने हुन्छ, हानबन भन्यो भने एक पटक भन्ने हुन्छ। उतापट्टिको ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बर दुवैसँग जोडिन्छ यो बन चाहिँ है। हानादोलसँग हानबन थुबन सेवन भन्यो भने चाहिँ एक पटक दुई पटक तिन पटक भन्ने अर्थ लाग्छ। अनि इलबन इबन सामबन भन्यो भने चाहिँ एक नम्बर दुई नम्बर तिन नम्बर भन्ने लाग्छ है। ल अनि अल्माना कति जति, खर्लिदा लाग्नु, थुरक ट्रक, चुम, चुम भनेको चाहिँ अब के भन्ने, अब चुम भनेको यसो भने जस्तो पनि हुन्छ है। के भन्छ यसलाई अब चुम भनेको यति जति भन्ने हुन्छ नि, हो यस्तै जति भने जस्तो। इसिबुन्चुम भन्छ नि 20 मिनट जति, सामसिबुन्चुम 30 मिनट जति, त्यसरी चाहिँ यो चुमको प्रयोग गरिन्छ है। यो चुम भनेको चाहिँ के रे जति भनेर पढ्ने, जति, जति भनेको चाहिँ जस्तो कि 15 मिनट जति भनिन्छ नि मान्छेले, 15 मिनट जति भन्यो भने के अरे 15 मिनट जति भन्दाखेरि चाहिँ सिपो बुन्चुम भनेर यो चुम चाहिँ प्रयोग गर्छ है। ल 관계는 것끼리 연결하세요। सम्बन्ध रहेको कुरा बीच जोड्नुहोस्। यो चाहिँ केटिएक्स, यहाँ चाहिँ के छ खोङाङ भएन, यक र छङ्नुजाङ दिएको रहेछ, तिनवटा र चारवटा चित्र दिएको हो। ल यो चाहिँ अब यो चाहिँ यकमा दिनु पर्यो स्टेसन, यो पनि स्टेसनै हुने भयो, छियाछल यक र किछा यक। अनि खोङाङ यो भइहाल्यो, बस चाहिँ छङ्नुजाङमा गयो। खासमा यो चाहिँ नदिएला किनभने यो अलिक स्टेसन जस्तो ठाउँ देखाएको छैन है, चढ्न मिल्ने जस्तो। यो चाहिँ यहाँ चाहिँ ठ्याक्क देखाएको छ, चढ्ने ठाउँ नै हो यो। ल मुनपब व्याकरण रो उरो दिएको छ। रो उरोले चाहिँ के पनि के जनाउँछ भने ले तिर द्वारा, द्वारा पनि हुन्छ अझै है, द्वारा बाट र मा, यसको अवस्था अनुसार लाग्छ है। यसले चाहिँ यहाँ साधन सुदानमा दिएको छ, साधनमा चाहिँ रो उरोको अर्थ बाट लाग्छ। रो उरो नन म्यङसावा ख्याराभाय, रो उरो चाहिँ नामसँग जोडेर अत्तन हेङुए थेहान कुनै व्यवहारका बारेमा सुधान इना साधन अथवा फाङपब तरिका, कुनै कुनै व्यवहारका बारेमा, कुनै क्रियाकलापका बारेमा त्यसको साधन वा त्यसको तरिका। अनि सायङदैनुन थोगुना प्रयोग गरिएको औजार अथवा छेर्यो, छेर्यो भनेको पनि अब औजारै भयो है, र मेटेरियलहरू छेर्यो र नाथानेन्दा त्यस्ता कुराहरूलाई चाहिँ जनाउँदछ अरे। जस्तै यहाँ तलपट्टि उदाहरण दिएको छ। अब पहिला यसको रो र उरोको चाहिँ छुट्याउने तरिका चाहिँ फाछिम छ भने चाहिँ उरो प्रयोग गर्ने र फाछिम छैन र र फाछिम छ भने चाहिँ रो प्रयोग गर्ने है। किछारो छियाछड्लो फाछिममा ल छ रिउल छ भने पनि रो प्रयोग गर्ने हो र फाछिम छैन भने पनि रो प्रयोग गर्ने, फाछिम छ भने चाहिँ उरो प्रयोग गर्ने। उदाहरणमा चाहिँ यगिकाजी यहाँसम्म माउल बसुरो वासयो, गाउँले बसबाट आएँ, यहाँसम्म चाहिँ म गाउँले बस चढेर आएको हो भनेको। होइसाए छियाछल्लो, छियाछल्लो कम्पनीमा मेट्रोबाट खायो जान्छु, छियाछल्लो खायो मेट्रोबाट जान्छु। 한국에서 중국까지 어떻게 갔어요? कोरियाबाट चाइनासम्म कसरी गयौ? भेरो खासयो, भे भनेको पानी जहाज, पानी जहाजबाट गएँ। ल यसरी चाहिँ छ है। अनि एस र काजीको प्रयोग दिएको छ है। यहाँ हेर्ने, यो एकदम अलि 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 बढी इम्पोर्टेन्ट छ है, यो टिप्समा चाहिँ दिएको। एस काजी नन, एस अनि सम्म, बाटसम्म भनेर बुझ्ने है, बाटसम्म। यो एस भनेको मा पनि मिनिङ लाग्छ, तर यहाँ चाहिँ यो काजीसँग जोडेपछि बाटदेखि अथवा बाटदेखि र अनि काजी भनेको चाहिँ सम्म, यहाँबाट त्यहाँसम्म भने जस्तो। छाङसोरुल नाथानेनुन म्यङसाए ठाउँलाई जनाउने नामसँग खेराभाय जोडेर सिजाक्चम स्टार्टिङ पोइन्ट वा र छोङचाक्चम भनेको चाहिँ के भन्छ अन्तिम पोइन्ट, अन्तिम पोइन्ट नाथानेन्दा अन्तिम पोइन्टलाई चाहिँ जनाउँदछ एस काजीले। जस्तो कि काठमाडौँ एस पोखरा खाजी भने जस्तै हो यो है। छाङसोरुल नाथानेनुन मेङसावा खाराभाय ठाउँलाई जनाउने नामसँग जोडी स्टार्टिङ पोइन्ट र अन्तिम पोइन्ट है, सिजाक्चम वा चोङचाक्चमलाई चाहिँ जनाउँदछ। जस्तै यगिएस याक्कुक काजी, यहाँबाट याक्कुक भनेको फार्मेसीसम्म, औषधि पसलसम्म अल्माना खल्यायो कति जति लाग्दछ, सिपोबुन्चुम खल्यायो 15 मिनट जति लाग्दछ। यो चुम अघि माथिपट्टि दिएको थियो नि, यो चुम हो, यस्तै बेलामा प्रयोग गर्छ है। सिपोबुन्चुम खल्यायो 15 मिनट जति लाग्दछ। ल फोगिवा खाची थेवारुल वानसँग आशय भनेको छ। यहाँ ओथोबाई देखायो चित्र चाहिँ। होइसाए अतके खायो, कम्पनीमा कसरी जान्छौ? ओथोबाइरो वायो, मोटरसाइकलबाट आउँदछु। सिजाङे अतके खायो, बजारमा कसरी जान्छौ? छाजनगरो खायो। खोङाङे अतके खासयो, यहाँ चाहिँ छियाछल देखाएको छ, छियाछल्लो खासयो। छिबे अतके वायो, घरमा कसरी आउँछौ? माउल बसुलो वासयो। हाङ्गुके अतके वासयो, पिएङ्गिरो वासयो। यसरी लेख्ने है त। 그림을 보고 보기와 같이 문장을 쓰세요 भनेको छ। केटिएक्स देखाएको छ, सोल 2 घन्टा 40 मिनट बुसान पुर्याउनको लागि 2 घन्टा 40 मिनटमा पुग्दछ अरे। सौरेस बुसानकाजी केटिएक्स रो थुसिगान 40 बुन्चुम खल्ल्यायो, 40 बुन खल्ल्यायो भनेर लेखिदियो है। यहाँ चाहिँ होइसा एस कहाँसम्म खिसुक्सा काजी केले छाजन गरो सिपो बुन खल्ल्यायो, सिपो बुन खल्ल्यायो 15 मिनट लाग्दछ। 한국에서 태국까지 비행기로 5시간 반 걸려요। यसरी लेख्ने है त। 집에서 병원까지 केबाट 택시로 20분 걸려요। 20 मिनट लाग्दछ। 회사에서 시내까지 버스로 30분 걸려요। 30 मिनट जति लाग्दछ। ल यसो समय मिल्छ र जाँगर चल्छ भने चाहिँ लेखेर प्र्याक्टिस गर्यो भने राम्रो हुन्छ है। ल थेवा इल हेर्ने माधु र छिन्सुको कुराकानी रहेछ है। माधुले भन्यो नेइल खोङाङे खाया देयो, भोलि एयरपोर्टमा जानुपर्छ। 회사에서 공항까지 어떻게 가요? कम्पनीबाट खोङाङ एयरपोर्टसम्म कसरी जान्छौ? भोलि जानुपर्ने रहेछ, कसरी जान्छौ? कम्पनीबाट त्यो एयरपोर्टसम्म चाहिँ कसरी जान्छौ भनेर सोध्यो। अनि छिन्चुले भन्यो फसुरो खायो, बसबाट जान्छु। म्यातपन बसुरुल थाया हेदियो, कति नम्बर बस चढ्नुपर्छ? वैसा आप फसु छङ्नेजाङेस कम्पनीको अगाडि बस स्टेसनबाट फेकबन बसुरुल थासेयो, 100 नम्बरको बस चढ्नुहोस् भन्यो। उसले चाहिँ कोङाङमा जानुपर्ने रहेछ भन्यो, कसरी जाने हो भन्दै थियो, बसबाट जाऊ भन्यो। कति नम्बरको बस चढ्नुपर्छ?
कम्पनीको अगाडिपट्टि बस स्टेसनबाट 100 नम्बरको बसलाई चढ्नुहोस् भनेर भनिदियो। 공항까지 버스로 얼마나 걸려요? अब यो एयरपोर्टसम्म बसबाट कति जति लाग्दछ? 한 시간쯤 걸려요. 1 घन्टा जति लाग्दछ भनेर भनिदियो। अथवा यो बसेमा चाहिँ यो माथिकै कुराहरूलाई सोध्ने हो, हेर्ने है त आफै। 제시된 표현을 활용하여 대화해 보세요. देखाइएको अभिव्यक्तिलाई प्रयोग गरी संवाद गरी हेर्नुहोस्। सिने अब सिटीभित्र, फस बस, 20분 20 मिनट, उछेगुक अब चाहिँ हुलाक कार्यालय, ओथोबाई मोटरसाइकल, ओबुन 5 मिनट। ल यो पहिला माथिल्लो लाइनलाई बनाएको छ। सिने हतकै खायो, बजारमा कसरी जान्छौ? फसुरो खायो, बसबाट जान्छु। सिनेकाजी पसुरो अल्मना खल्यायो, बजारसम्म बसबाट कति जति लाग्दछ? 20분쯤 걸려요. 20 मिनट जति लाग्दछ। ल फारुम उच्चारण है। यहाँ थ दिएको छ, त दिएको छ, थ नै दिएको छ। माथिको चाहिँ प्र्याक्टिस गर्ने यो था ता था, यहाँ चाहिँ थो तो थो। यो ओरिजिनल थो भन्दाखेरि चाहिँ अलि घाँटीदेखि नै अलि स्पिड हावा निक्लिन्छ है यसबाट चाहिँ। यो चाहिँ अलि घाँटीबाट होइन कि अलि मुखबाट मात्रै थो भन्ने, उस्तै उस्तै हो। यो चाहिँ अलिक गरुङ्गो हुन्छ, थो हुन्छ भने यो चाहिँ थो, यो चाहिँ हल्का थो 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 नै हो हल्का भन्ने, यो चाहिँ अलिक घाँटीदेखि नै थो। ओरिजिनल जुनसुकै पनि अलिक फास्ट र घाँटीदेखि आउँछ है। जस्तो कि यो ख, यो थ, यो फ हैन, यो छ, ख थ फ छ, ओरिजिनल कुन हुन्छ हेर्ने हो है। यिनीहरू चाहिँ अलिक घाँटीदेखि नै उच्चारण गर्नुपर्छ। थारी खुट्टा पुल, दुईटा हुन्छ यसको मिनिङ, खुट्टा अनि पुल। तोरे भनेको साथी हो है, तोरे भनेको साथी। थाजो भनेको त यो के भन्छ अस्ट्रिच चरा है, आजभोलि त व्यावसायिक पनि गर्छन् थाजोको। अविईमा जाउँ। इदोङ खल्यान अवी चलायमानसँग सम्बन्धित शब्दहरू। थागो खादा चढेर जानु, आगो होदा चढेर आउनु, खर खादा हिँडेर जानु, खर होदा हिँडेर आउनु, नेरिदा झर्नु, खारा थादा अथवा वनसुङहादा यो चाहिँ चेन्ज गर्नु, यहाँबाट झरेर फेरि छियाछलभित्र जान आँट्यो है, बसबाट ट्रेनमा चेन्ज गर्यो। खारा थादा भन्न पनि मिल्छ, वनसुङहादा भन्न पनि मिल्छ। छिनादा कट्नु है, छिनादा भनेको कट्नु। खत्ता हिँड्नु। छुलगुन सिगान काममा जाने समय, थैगुन सिगान कामबाट फर्किने समय, छुलथैगुन सिगान काममा जाने र फर्किने समयलाई एकैचोटि भनेको है। अनि छागा माकिँदा गाडी जाम हुनु, खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नत्ता ढिलो हुनु, मियानहादा, अब यो चाहिँ मियानहादा भनेको अलिकति माफ माग्नु है, मियान हे भन्ने। ठुलो मान्छेहरूले प्राय मियान भन्छ, छेसङ भन्दा पनि ठुलो मान्छेले सानो मान्छेसँग सरी भन्नु पर्यो भने मियान हादा भन्छन्, सानो मान्छेले ठुलो मान्छेसँग चाहिँ छेसङ हाम्निदा भन्छन् है, छेसङ हाम्निदा भन्छन् है। कुरिमुल फोगो फोगिबा खाच्ची थेवारुल वानसँग आसयो भनेको छ। यो चाहिँ खोङोनमा जाँदैछ है, खोङोनै अतकै खायो, खर खायो, हिँडेर जान्छु। फसुमा बसबाट गएको छ है। होइसाए अतखे वायो, कम्पनीमा कसरी आउँछौ? फसुरो वायो, बसबाट आउँछु भनेर लेख्ने। यहाँ चाहिँ छेजुदो काची अतके खास यो चाहिँ प्लेनबाट गएको रहेछ है छेजुदो।
비행기로 갔어요. 비행기बाट गएँ। 여기까지 어떻게 왔어요? यहाँसम्म कसरी आउनुभयो? 공원सम्म भनेको रहेछ, हिँड्दै आएको छ। भनेपछि 걸어왔어요, हिँडेर आएँ। ल 문법 2मा जाउँ। व्याकरण 2मा अस आस यस र हेस है, ए र कारणमा है। अस आस प्रयोग गरेको बेलामा चाहिँ दुईवटा सेन्टेन्सहरूलाई जोड्दछ है यसले। ल म सर र सानो सानो कुराहरू भनिदिन्छु है। दुईवटा कुराहरूलाई जोड्ने बेलामा यो ए र प्रयोग गरिन्छ है। हो, यो बिचमा चाहिँ दुईवटा कुरालाई यो एउटा कुरा, यताको एउटा कुरा हो, यो दुईवटा कुरालाई जोड्ने बेलामा यहाँनिर टाइमिङको ग्याप हुनु हुँदैन है। अस आस भनेको कन्टिन्यू हुने चिज हो है। जस्तो कि जुत्ता लगाउनु, जुत्ता चप्पलहरू लगाउनु खोल्नु, यो जुनसुकै कुरा लगाउनु खोल्नुमा चाहिँ यो अस आस लाग्दैन जुत्ता चप्पल लगाउनुमा। अनि अरू केमा लाग्दैन? ल यहाँ अहिले केही कन्डिसनहरू आयो भने चाहिँ म लेखिदिन्छु, म भन्छु है। अस आसमा चाहिँ यो टाइमिङको ग्याप हुनु हुँदैन। जस्तो कि फाबुल, जस्तो कि बिहान एउटा काम गरेँ अनि बेलुका एउटा काम गरेँ, यस्तो यस्तो कुराहरूमा चाहिँ अस आस जोड्न पाइँदैन। त्यस्तो अवस्थामा चाहिँ गो जोड्नुपर्छ है। ल अहिले यहाँ हेरौँ है त। अस आस थोङसा ह्यङह्यङसाए फुच्च क्रिया र विशेषणमा जोडी आपे नियोङी थुई नियोङे ध्यान, अगाडिको विषय पछाडिको विषयका बारेमा इयुगा थेम नाथानन्दा, कारण भइदिने कुरालाई चाहिँ जनाउँदछ अरे, कारण हुने कुरालाई जनाउँदछ, अगाडिको कुरा र पछाडिको कुरा। अहिले मैले यहाँ भने नि अगाडिको कुरो एउटा र पछाडिको कुरो एउटा हुन्छ, यो जोड्ने बेलामा पनि यो यसको कारण जनाउँछ भनेर भन्यो। यहाँ चाहिँ टाइमिङको ग्याप पनि हुँदैन, सेन्टेन्समा चाहिँ यो अस आस र गो अलिकति टफ हुन्छ है छुट्याउनुको लागि। गो भनेको पनि र र ए र दुइटै हुन्छ है। यसमा भनेको त ए र भइहाल्यो। कहीँ कहीँ चाहिँ अस आस भनेको त कारणले भनेर पनि पढाउँछन् रे है, कारणले राख्दा पनि हुन्छ, सही हुन्छ है, र ए र भनेर पढ्ने। उदाहरणमा चाहिँ दिएको छ। यो चाहिँ अस आस प्रयोग गर्ने त अब हामीले अगाडि दा काट्ने नियममा नै पढेका हुन्छौँ छुट्याउने तरिका। हेस हादाको मात्रै हेस हुन्छ है। अनि यो इ मात्रै छ भने कहीँ कहीँ मात्रै यस हुन्छ है। जस्तो कि यस चाहिँ मास्यस, सुरुल मास्यस छियसयो लाग्यो। ल उदाहरणमा हेरौँ है त। फिगा वास उसानल सासयो, पानी आएर छाता किने। अब यो पानी आउनु र छाता किन्नु कन्टिन्यू भएको काम हो। अनि जस्तो हिजो पानी आएर आज छाता किन्ने भन्ने त हुँदैन। यदि त्यस्तो कुनै वर्ड छ भने त्यति बेला अस आस प्रयोग गर्न पाइँदैन, त्यस्तो कन्डिसन छ भने चाहिँ है। नत्र भए यो कन्टिन्यू हुने चिजहरूमा अस आसले प्रयोग गरिन्छ र जोडिन्छ पनि। हालमनी केस फ्यन्छानु स्यस, अब हजुरआमालाई फ्यन्छानु सिधा बिरामी हुनु है, फ्यन्छानु सिधा भनेको बिरामी हुनु, फ्यन्छानु स्यस बिरामी भएर फ्याङने मोसिगो खासयो। अब यो मोसिदा भनेको चाहिँ लिएर हिँड्नु है, मोसिदा भनेको चाहिँ लिन जानु, लिएर आउनु भने जस्तो पनि हुन्छ, छोड्न जानु भन्ने हुन्छ नि, पिकअप गर्ने अनि गएर रिसिभ गर्ने, यस्ता कुराहरूलाई पनि मोसिदा प्रयोग गर्छ। फ्याङने मोसिगो खासयो, लिएर गएँ भन्यो, यहाँ त खासयो जानुभयो। अब हजुरआमालाई चाहिँ बिरामी भएर हस्पिटलमा लिएर गएँ। अनि ख्वाइरी सिङसिङेस ताजा भएर म्यद्गे सासयो, कतिवटा जति किने, केही किने, अलिकति किने भन्न खोजेको। म्यादगे सासयो भनेको अलिकति किने। ख्वाइल चाहिँ एकदमै ताजा भएर फ्रेस भएर सिङसिङेस फ्रेस भएर चाहिँ केहीवटा चाहिँ किने। ल।
आलमाजन घसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गुल वान्सङ आशय भनेको छ। मिल्ने कुरालाई छानी उदाहरणसँग उस्तै वाक्य पुरा गर्नुहोस्। फोगीमा चाहिँ होइसागा मरस छारुल थागो खाया आम्निदा, कम्पनी टाढा भएर मल्दा टाढा हुनु हो, यही मल्दा आयो, मल्दा टाढा हुनुभयो असास एर टाढा भएर छारुल गाडी थागो खाया आम्निदा गाडी चढेर जानु पर्दछ। यो अया आम्निदा, यो अया आया पछाडिपट्टि हादा अथवा दोइदा छ भने नु पर्दछ हुन्छ। यो चाहिँ अघिल्लो केही नौमा हो कि कति च्याप्टरमा पनि आएको थियो है। अनि छनन खफिरुल मेइल मासिम निदा सधैँ पिउँछु अरे। चोत्था राम्रो हुनु, फिसादा महँगो हुनु, चिन्चलादा दयालु हुनु, छुवाहादा मन पर्नु। छन कफिरुल छुवाहेस मन परेर मेल मासिम निदा सधैँ पिउँछु रे। नाल्सिगा डटडट छिपकाजी खरगासुम्निदा, नाल्सिगा के भएर छोवास है। ल नाल्सिगा छोवास छिपकाजी खरगासुम्निदा मौसम चाहिँ राम्रो भएर घरसम्म हिँडेर गएँ। सुबाकी नमु फिसादा अहिले चाहिँ साजी आनासिम्दा किनिन भनेपछि फिसास भन्नु पर्यो। महँगो भएर फिसादा महँगो हुनु, महँगो भएर साजी आनासिम्दा किनिन। र थारासिनन छिन्जल हेस, छिन्जल हादाबाट हादाको चाहिँ हेस, छिन्जल हेस सारामदोरी मान्छेहरूले तारासिरोल छुवा आम्निदा ताराजीलाई मन पराउँदछन्। ल आलमाजन घसुल खोल्ला फोगिवा खाची थेवाए बस्यो भनेको छ। वे छाजनगरुल थागो खायो, किन साइकल चढेर जान्छौ? नाल्सिगा छुवा छ छाजनगरुल थागो खायो, मौसम राम्रो भएर साइकल चढेर जान्छु। खाप्सी सादा मूल्य सस्तो हुनु, नाल्सिगा थप्ता मौसम गर्मी हुनु, छागा माखिदा गाडी जाम हुनु, नाल्सिगा छोत्था मौसम राम्रो हुनु, होइसाए नुत्ता कम्पनीमा ढिलो हुनु, छिबी खाकाप्ता घर नजिकै हुनु, उम्सिकी मासित्ता खानेकुरा मिठो हुनु, फिगा मानी हुँदा पानी धेरै आउनु, वे छिया छरुल थागो वास्सयो, किन मेट्रो चढेर आउनुभयो? वे छसिक, अब यहाँ चाहिँ अब यसै गरी मिलाउने रहेछ है। अब यहाँ मध्येमा एउटा बनाउने रहेछ है। किन मेट्रो चढेर आउनुभयो? अब यहाँ चाहिँ के भन्न मिल्छ? होइसाए नुजस छिया छरुल थागो वास्सयो, कम्पनीमा ढिलो भएर मेट्रो चढेर आएँ भनेर भन्ने हो, भन्न मिल्यो है। यसै गरी एउटा एउटा रोज्ने हो है। वे छसिकताङेनन्, किन ऊ त्यो रेस्टुरेन्टमा चाहिँ सारामी मानायो, मान्छे धेरै छन्। के भयो? उम्सिकी मासित्ता भन्नु पर्यो। उम्सिकी मासिस सारामी मानायो, मिठो खानेकुरा मिठो भएर मान्छे धेरै छन्। वे यरुमुल आन्चुवायो, किन यरुम भनेको चाहिँ गर्मी मौसमलाई मन पर्दैन। नाल्सिका थवस। वे ओनुरुन फाकेस उन्दुङुल आनेयो, मौसम नराम्रो भएर भन्नु पर्यो। फिगा मानी वास। ल थेवा यी आगुङ र चाहारा बिचको कुराकानी रहेछ। नुजस मियानेयो, ढिलो भएर माफ गर्नुहोस्। थोइगुन सिगानी रास छागा छोकुम माख्यासयो। अब यो चाहिँ थोइगुन सिगान भनेको कामबाट फर्किने समय भएको भएर गाडी अलिकति जाम भयो, अलिअलि जाम भयो, थोरै थोरै जसो चाहिँ जाम भयो भनौँ। खेन्छानायो, ठिकै छ। यहीकाजी बसुरो थागो वास्सयो, यहाँसम्म बसबाट बसुरो थागो वास्सयो, बस चढेर आउनुभयो।
네, हजुर। 차하라 씨는 어떻게 왔어요? छाराजी चाहिँ कसरी आउनुभयो? 저는 회사가 가까워서 걸어왔어요. कम्पनी नजिक भएर हिँडेर आएँ। 회사에서 얼마나 걸려요? कम्पनीबाट कति जति लाग्छ? 20분쯤 걸려요. 20 मिनट जति लाग्दछ। मैले छिटो छिटो भनेको छु, पज गर्दै हेर्ने है। त्यही पनि सजिलो सजिलो छ यो। ल, यो माथि नै हेर्ने। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। 택시를 타고 오다 ट्याक्सी चढेर आउनु, 회사에 늦다 कम्पनीमा ढिलो हुनु, 지하철을 타고 오다 मेट्रो चढेर आउनु, 날씨가 너무 춥다 मौसम ज्यादै जाडो हुनु, चिसो हुनु, 오늘도 회사에 걸어왔어요. आज पनि कम्पनीमा हिँडेर आउनुभयो। 아니요, 택시를 타고 왔어요. अह रे ट्याक्सी चढेर आएँ। 왜 택시를 타고 왔어요? किन ट्याक्सी चढेर आउनुभयो? 회사에 늦어서 택시로 왔어요. कम्पनीमा ढिलो भएर ट्याक्सीबाट आएँ। 유용한 표현 प्रयोगमा आउने अभिव्यक्ति। 좀 천천히 말씀해 주세요. अलिक बिस्तारै। 좀 भनेको कृपया पनि हुन्छ है, अलिकति पनि हुन्छ। कृपया 천천히 말씀해 주세요. बिस्तारै, 천천히 बिस्तारै, 말씀해 주세요 भनिदिनुहोस्। 1500 원이에요. 1500 वन हो भनेको छ। 죄송하지만 माफ गर्नु भए तापनि भनेर हुन्छ अर्थ। तर यसले चाहिँ बुझ्ने के हो भने माफ गर्नुहुन्छ भने 좀 천천히 말씀해 주세요. अलिक बिस्तारै भनिदिनुहोस्, कुरा गरिदिनुहोस्। ल, 문화와 정보 संस्कृति र जानकारीमा 한국의 대중교통 कोरियाको सार्वजनिक यातायात, यो चाहिँ अलिक राम्रोसँग बुझ्ने है। ल, 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. कोरिया चाहिँ सार्वजनिक यातायात राम्रोसँग, 잘 भनेको राम्ररी, 발달되다 विकास हुनु, विकास भइरहेको है, विकास भइरहेको 나라입니다 देश हो। 대중교통을 सार्वजनिक यातायातलाई 이용하여 प्रयोग गरी 가까운 곳뿐만 아니라 नजिकैको ठाउँ मात्र नभएर मन मल्दा, मल्दाबाट भएको है यो मन, मन गोसुरो टाढा ठाउँमा पनि 편리하게 सजिलो गरी 이동할 수 있습니다. सर्न सकिन्छ भनेको जान आउन सकिन्छ। ल, 도시간 이동에 도시 सहर, गान भनेको बीच है, 도시간 भनेको सहर सहर बीच भनेको हो है। एउटा सहरबाट अर्को सहरसम्म यो बीचमा चाहिँ यो थोसी धोसी भनेको सहर सहर बीच इदोङे अब जाने आउनेमा खाजाङ नल्ली इयोङदैनुन सबैभन्दा व्यापक प्रयोग हुने चाहिँ 교통 수단은 यो सार्वजनिक यातायात चाहिँ 고속 버스입니다. 고속 버스 तीव्र गतिको बस, एक्सप्रेस बस चाहिँ हो। 서울이나 बुसान 등의 सोल अथवा बुसान आदिको 대도시, 대 भनेको ठुलो, 도시 भनेको सहर, ठुलो सहर वा 중소도시 भनेको साना तथा मझौला सहरलाई 연결하는 जोड्ने, जोडिदिने 노선들이, 노선 भनेको चाहिँ यो म्याप हुन्छ नि, यो यता फर्केका उता फर्केका, यता यो कुन सिटी, यतापट्टि कुन सिटी, यता कुन सिटी, अब यो एक आपसमा जोड्ने नोसन्दोहरू है, नोसन भनेको नक्सा, अब तिनीहरूलाई जोड्ने बाटोले जोड्ने नक्साहरू मानिसुम्य धेरै हुँदै छुयो मुख्य नोसन्दुरुन, अब मुख्य चाहिँ त्यो के भन्ने अब नक्साहरू चाहिँ सिम्या सिगानेदो रातिको समयमा पनि, सिम्या भनेको राति है, रातिको समयमा पनि 운행됩니다 सञ्चालन हुन्छ। 가까운 도시 간에 नजिकैको सहर सहर बिचमा चाहिँ 짧은 거리를 이동할 때는, 짧은 भनेको छोटो, छोटो बाटोलाई अब चाहिँ जाने आउने गर्ने बेलामा चाहिँ 시외 버스를 이용하면 됩니다। अब चाहिँ सहरभन्दा बाहिर जाने बस चढ्यो भने अथवा प्रयोग गर्यो भने हुन्छ। 그리고 अनि 도시 내에서는 सहरभित्र चाहिँ 시내 버스를 이용하면, सिने बस भनेको सिटी बसलाई चाहिँ प्रयोग गर्यो भने 도시 곳곳을 쉽게 갈 수 있습니다। चाहिँ सहरको ठाउँ ठाउँमा, गोदगोसुल भनेको ठाउँ ठाउँमा, सिप्के सजिलै खालसु इसुमिदा जान सकिन्छ। ल ल 주요 대도시에는 मुख्य ठुला सहरहरूमा चाहिँ 기차역이 있어 ट्रेन स्टेसन भई 철도를 이용한 도시간, 철도 भनेको रेलको बाटो है, रेलवेलाई इयोङान प्रयोग गर्ने 도시간 이동도 가능합니다। थोसीहरूको बिचको अब चाहिँ जान आउनु पनि सम्भव हुन्छ। 열차에 अब ट्रेनमा चाहिँ, रेलमा चाहिँ केटिएक्स, एसआरटी वा 같은 고속 열차 वा अब यो केटिएक्स, कोरियन एक्सप्रेस, यो एसआरटी भनेको पनि केटिएक्स जस्तै हो, केटिएक्सको जस्तो स्पिड छैन है, अलिक केटिएक्सभन्दा अलिक कम दगुर्ने, तर यो सामान्य यात्राभन्दा चाहिँ स्पिड हुन्छ है। यो पनि एसआरटी पनि केटिएक्स जस्तै हो। वा 같은 यिनीहरू जस्तै 고속 열차 वा अब स्पिड ट्रेन, अब द्रुत गतिका रेलसँगै सेमाउल हो, सेमाउल हो भनेको पनि यो नर्मल रेल हो है। मुगुङवा, मुगुङवा पनि रेलकै नाम हो। यो केटिएक्स, एसआरटी अनि सेमाउल हो, मुगुङवा हो, यो एउटा दुईटा तिनवटा चारवटा, यो चारवटा चाहिँ केटिएक्स के अरे रेलका प्रकारहरू हुन् है। हो दुङवा आदिसँग 같은 일반 열차가 있습니다। यिनीहरू जस्तै सामान्य ट्रेनहरू पनि छन्, ट्रेनहरू छन्। 고속 열차는 अब यो तीव्र गतिको रेल चाहिँ 요금이 좀 비싸지만 भाडा अलिकति महँगो भए तापनि 빠르고 편리합니다। छिटो र सहज हुन्छ। 서울에서부터 भनेको सौल, अब सौलबाटदेखि चाहिँ 한국의 최남단, 한국의 최남단 भनेको कोरियाको छोएनामदान भनेको चाहिँ कोरियाको नक्सा यस्तो खाले छ, यतापट्टि सौल छ, छोएनामदान भनेको यतापट्टि एउटा र यतापट्टि बुसान साइड एउटा, यो दुइटै साइडलाई छोएनामदान भन्छ है। थोसी भएका बुसानकाजी, बुसानसम्म एउटा यतापट्टि एउटा यतापट्टि यो छल्लातिर जाने भयो, अर्को भनेको ख्याङसाङनामदो बुसानतिर भयो है। यतापट्टि चाहिँ बुसानसम्म चाहिँ 2시간 반 걸립니다। 2 घन्टा र आधी घन्टा, 2.5 घन्टा जति लाग्दछ अरे। 고속 버스나 यो चाहिँ तीव्र गतिको रेलमा चाहिँ 기차 रेल 등이 आदि 장거리 대중교통을 लामो बाटोको अब चाहिँ सार्वजनिक यातायात इयोङहाल्ते प्रयोग गर्ने बेलामा 인터넷이나 इन्टरनेट अथवा मोबाइल एपल थोङे मोबाइल एप्लिकेसनका मार्फत 표를 예매하는 टिकटलाई बुकिङ गर्ने 것이 좋습니다। गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 서울, 부산, 대구, 대전, 광주 등과 यी ठाउँको नामहरू हुन्। यीसँग 같은 대도시에는 उस्तै ठुला सहरमा चाहिँ 지하철이 있습니다। मेट्रो स्टेसन छ। 지하철을 이용하면 मेट्रो स्टेसन मेट्रोलाई प्रयोग गर्यो भने 도시 안에서는 सहरभित्र 빨리 이동할 수 있습니다। छिटो सर्न सकिन्छ, छिटो चाहिँ जान आउन सकिन्छ। 택시는 24시간 이용할 수 있는 ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने 편리한 교통수단입니다। सहज सार्वजनिक यातायातको साधन हो। सोनुल थुर हात उचाली छिनागानुन फिन ट्याक्सीरुल हिँडिरहेको, गइरहेको, कटिरहेको खाली, पिन भनेको खाली ट्याक्सीलाई छाबोल सुदो इचिमान समात्न पनि सकिन्छ भने मोबाइल एपुल थोङ्गे मोबाइल एप्लिकेसनका मार्फत 편리하게 택시를 부를 수도 있습니다। सहजैसँग ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। ल, अब यसमा चाहिँ अलि अप्ठ्यारो भनेको 2 नम्बर हो, हेरौँ है त। 다음 중 밑줄 친 부분에 맞는 것을 고르시오 भनेको छ। 집이 가까워서 가까워서 हुन्छ, यो मिलेन, काका ब हट्छ र वामा परिवर्तन हुन्छ। ओनुल फिगोन हास हुँदैन, हेस हुनुपर्ने, यो पनि भएन। सिङ्गुरुल मान्ना आस भयो, म पनि हुँदैन। नुनी मानी वास छागा माक्यास यो ठिक एन्सर भयो है। अरू चाहिँ सजिलो छ सबै। 회사가 집에서 아주 가깝습니다. 그래서 저는 매일 걸어서 출근합니다. 가깝습니다 हुने भयो। नियमको 같은 것을 भनेको छ। 기차 타는 곳은 5번입니다। कहाँबाट चढ्ने रहेछ? ओहोछा भनेको छ होइन। KTX 123 भनेर चल्छ चौको चाहिँ। छिरोल फारिल वाइल सोल पुसान, सोलबाट पुसान जाने रहेछ। 11:50बाट 2:30मा पुग्ने रहेछ। 탄곳 번호는 예약해서 확인하시기 바랍니다। चढ्ने कुरा चाहिँ यकमा गएर जाँच गर्न सकिन्छ अरे। यो भयो। होछा बनाउ चाहिँ ओहोछा ओभनबाट चढ्ने भनेको चाहिँ छैन है। 화요일에 부산으로 가는 기차입니다। 화요일 हो, यो मिल्यो। 기차는 오후 2시 30분에 출발합니다। पुग्ने चाहिँ हो। 기차표의 가격은 6만 원이 넘습니다। 6만 원 भनेको 60,000 भन्दा बढी छ र छैन, कम छ। एन्सर 2 भयो। यो चाहिँ अब हाम्रो छङ्गो मुनुवाकै कुरा हो, सजिलो छ, यसलाई चाहिँ आफै हेर्नु है त।